यो कहाँ हो? हामी गौँडाकोट आयौँ। लुम्सा आइयो। बिहान 6 बजे हिँडेको हो बुटोलबाट। अब गौँडाकोट पुग्छौँ। पुरा हिउँ त्रिशुलीमा।
फलेको के हो दिदी?
खै
यो फलेको
चिलौनी, चिलौनीका गेडा लाग्छ त्यस्ता। अनि चिलो यो ऊ हो, हामीले के भन्छौँ भने यसलाई मनमा
खाउँछ।
काउछ होइन, त्यसलाई हामीले के भन्थ्यौँ के पहाडमा मनमा के हो त्यस्तो मनमा आएन।
कस्तो खान्छन् हो?
खान्छन् त्यसका टोप्री कुट्छन् अनि त्यसपछि सुपला बनाउँछन्, सेउहरू छाप्छन्, सेउ के अनि यो छाप्छन्। कामले, यसलाई हामीले कामले भन्छौँ।
नाइ म साना गेडा भनेको के
गेडा चिलाउनीका हुन्, तिनी खान्नन्, गाई भैँसीले घाँस खान्छन् अनि हामीले तिनी खान्नौँ। हामीले त खान्छ उ यो सिम्ठा, यो सल्लाहका नि सिम्ठा खान्छौँ। अनि
धुप्सी ल्याइदिएस् भन्थ्यो। धुप्सी
सल्लाहका सिम्ठा खान्छौँ। ओइ सुन्तला यहाँ कत्ना खान सुन्तला कति धेरै छन् भाइ, बगानै छ। ओ उहाँ हेर त हौ त्यो डाँडाभरि, आमामा
किन्न जाऊ।
जान हुन्थ्यो कि यसले काट्दै जोड्दै गर्छ कि जङ्गलसङ्गल हालिदिन पर्छ क्या। तिमी आज कहाँ जाने हो है भन त? तिमी कहाँ जाँदैछौ भन न?
के भन्नु तिमीले? पहाड भर, पहाड भर।
कहाँ जाने हो तिमी? पहाड जाने हौ? अहिलेसित कतिचोटि गयो नि?
दुईचोटि,
दुईचोटि गयो। बस्न कति दिन बसेर आउँछौ त?
4-5 दिन।
4-5 दिन बस्यो हामी। अब गौँडाकोट आउँछौँ। 4-5 दिन बसेर बस्यो, 4-5 दिन। अब ए सुन्तला हेर त तिनी पाकी पाकीका सुन्तला हो।
कहाँ देख्नुभएको भन्नु?
यहाँ कति धेरै देखिनौ तिमीले? यहाँ ती यतापट्टि कति धेरै छन् सुन्तला। ओइ टमाटर फलेछन् यहाँ त। यी पारीको एक वर्षमा पहाड आएको
पहाडमा केही नहुने जस्तो पहाड
केही हुन्न कि पहाडमा त लगाउने अनि त हुन्थ्यो क्या, त्यही पनि मल हुन्न, डिया पाल्दैनन्, काँडा होस् नि। अब हामी गौँडाकोट आइपुग्छौँ। फुल कति राम्रा हुन्, त्यहाँका फुलको भिडियो बनाउनु पर्ने बहु लागेछौँ हो नि त। त्यो राम्रो फुलको त भिडियो
फोनमा फोटो खिच्न दिदी त भने
त्यही त फोटो खिच्नु त भनिहाल्यो, अनि भिडियो बनाउनु त भनिनौ ल भन्नु नभनेसम्म केही काम नहुने हो नि त। यस्तो छ के, नभनेसम्म त काम पनि हुन्न।
है।
हो भोक लागेन तिमीलाई? आज खाना नि त्यत्तिकै भयो नि हो नि त।
गएर
तमगास गएर घिच्ने होइन कि खाने हो कि घिचेर त कहाँ भयो र नि।
सबैले उयो खाने भने उयो किन्ने खाने होला नि त।
त्यो त हो के अरे, त्यही पनि। पहाड जाँदैछन् आज। ओ उता बाबुहरू हुनुहुन्छ उता पछाडि, अनि नानीहरू यता हामी दुई बहिनी बसेका छौँ। ए दुई बहिनी बसेका छौँ। अनि ए अब गौडाकोटबाट पार भएर तम्घास पुग्ने हो। गौडाकोट यही हो कि कुन, अझै पनि ख्याल गर्न सक्दिनँ कि म त, आइराखे पनि ख्याल गर्नै सक्दिनँ। के हो के हो यो हेरेर पढेर लेखेको हेरे पार मात्रै हो, नभए बुझु गर्न सक्दिनँ। ए छोराछोरी आएको भए कति भिडियो बनाउँथे, गाउँको कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्थ्यो होइन।
छोराछोरी आएनन्, हामी मात्रै आइयो। छोराछोरी ल्याएर आउनु पाएको कति खुसी भइन्थ्यो अन्त।
त्यही त।
के गर्नु, आउनु होला नि अब कहिले हो, एकचोटि आउनु होला नि घुम्न, कहिले हो होइन। मकै म त भुटेर खाने मकै खोजेर लैर जाने पाद्री, भुटेर खाने मकै खोजेर लैर जाने पाद्री।
ए अब मलाई 10 किलो कोदो किनेर ल्याइदिन भन्नु उहाँहरूले।
कसले कोदो? कोदो त के जाने किन्न पर्यो र।
10 किलो छुट्टै रे के।
ल ल यहाँबाट मैले लान्छु, त्यहाँबाट उहाँबाट लैदिने। जरि कोदो के किन्न पर्यो पर्दैन, मलाई उहीँ आउँछ पात्तिने कोदो अहिले।
र कसले ल्याइदिन्छ?
अँ दिदी छोरी आउँदैछ, दिदी छोरीले ल्याइदिन्छ।
ए
अनि बहिनीलाई ल्याइदिनुहोस् भने नि अलिक बहिनीले यता ल्याइदिन्छ। के कति कोदो त किन्दिनँ के पाहाडमा त।
मकै किन्ने, भट्ट किन्ने,
भट्ट नि पाइन्नन्, बरु बटौली पाइन्छन् भट्ट, बटौली किनौँला भट्ट।
भट्ट खाउने।
मकै राम्रा पाइए मकै किनौँला। यहाँउति त खेती गर्नु रहेछन् गरी सल्लाह बुटा बाँदर डढ्नु त्यस्तो छ फेरि।
केही नपाइने, केही नपाइने कस्तो पाहाड हो त
अँ के त्यस्तै छ यहाँको पाहाडै त्यस्तै छ, के गरौँ। त्यही भएर त मान्छे बाँदर चाहिँ त्यही बटौलीतिर फुङ्गाल्छन् फेरि। अब गरेर केही हुन्न, अनि दुगुर्न परेन, मोल हुन्न, दिया बाल्न सकिन्न, त्यही भएर बटौलीतिर फुङ्गाल्ने। हामी गौडाकोट सुरु भयौँ, अब गौडाकोट पुग्यौँ। यो गौडाकोट हो, यी गौडाकोट। हेर त कति राम्रा मकै ती गौडाकोटमा त्यस्ता मकै हेर त कति राम्रो जग्गा, कोट कति राम्रा ती। हो हेर नबोली नबोली आइछन् नि। काट्यो तम्घासको देउराली। ए अब तम्घासमा हौ हिउँचुली पनि देखियो उता, यहाँबाट देखिन्छ के हिउँचुली।
बजारमा झर्दैछौँ। हेर्नुहोस्, ए त्यही देउराली काटेर अलि यता खोलो छ नि, त्यही खोलोमा आइपुग्यौँ। पुरै छ नि यहाँ त, कति कति ठुलो खोलो थियो, पुरै छ नि यहाँ त। खान त पऱ्यो, खान त पऱ्यो, खाने हो भात त, खाएर जाने हो नि, कहाँ नखाइकन जाने, भोक लाग्छ। यति टाढाबाट आइयो। ए तम्घासको बजार अझै आइपुगेको छैन यहाँ त, होइन फेरि यहाँ घर अझै आइयो। जानेकाले बनाएको भिडियो होइन, नजानेकाले भिडियो बनाएको। ए तम्घासको माथि पाल्पा बटौली जानेको यो उ लाग्ने ठाउँमा आइयो। ए आइयो तम्घास झर्यो, तल देउराली डाँडाहरू झर्यो। पातै फरर तम्घासको देउराली डाँडा हावा सरर आयो। देउराली डाँडा हावा सरर पारी पारी घर छन्, किचिङ र मिचिङ छन् के घर पनि। हेर्नु राम्रो छ जे होस् तम्घासको बजार, त्यति नराम्रो त होइन, हावापानी पनि मिठै हो। के गर्ने, तम्घासमा त आएर बस्न सकिन्न, तम्घास बस्यो भने जाने बटौली नै हो। ए गाडी बाटो सानो भयो। आहा तिल पनि मरेछन् यहाँ त, कति राम्रो नि। तम्घासमा त नमर्नु पर्ने हो, यस्तो राम्रो छन् रहेछन् मरे। अब हामी बस पार्कमा आयौँ, अब बस पार्कमा गएर खाना खाने हो। ए हावापानी मिठो आयो, मिठो मिठो आयो। हावापानी मात्र मिठो हो नि, पेट नभरे नि। हेर्नुहोस् त, हेर्नुहोस् त, कति धेरै बस, किन सुनसान छ हेर्नु त। यो सुनसान भएको त किन यति सुनसान हो तम्घास बजार अहिले? हाम्रो कान्छी चाहिँ सुनसान भएछ तम्घासको बजार। हाम्रो कान्छी सुनसान भएछ नि, त्यस्तै भएछ कि तम्घासको बजार। किन सुनसान भएछ तिमी र? चुप्प लाएर बसिछन्, बोल्दा नि बोल्दिनन्।
तपाईँ बोल्नु, मैले सुन्छु।
होइन नि, सबै बोल्नु पर्यो नि त। खाना खानेलाई भयो। यहाँ कति बजे आइयो है तम्घास हामी?
11 बजे होला, 11 बजे।
बजे छैन होला है। सोध्न जान्छु म तिमीहरूलाई, भोक लाग्यो कि नै? भोक कतिको लाग्यो?
आज धेरै भोक लागे जस्तो छ नि, रिडी भात खाने भनेको यता तम्घास आइयो र होइन र दिदी? पहाडमा कति 2 वर्ष आउन के वर्ष आउन है?
पोहोर आउन थिएँ।
एक वर्षमा पोहोर आउन तपाईँ।
पोहोर आइखिम। म पनि त्यही पोहोर आएको अहिले। बस्दा धौता
हाम्रो मन्जु कति वर्ष आउन नि मन्जु भन्नु कहाँ?
16 महिनामा।
15 महिना।
15 महिना।
के भन्छन् रे बरु,
बाबु हिरो बनेर बस्ने। कान्छी कता गइन् के फोटो खिच्दिन भने त्यो ट्याक्क पारेर
के भन्छन् रे, जिपमा बरु उ भएको थियो,
कता गई?
खोइ त्यहाँ
शर्माइछ होला।
सजिलो त भयो।
शर्माइछन्, बोल्दिनन् तिनी, साइलेन्ट छन्। ल हेर्नुहोस् खाना खान जाऊँ।
के अरे? हजुर खाने कति लाग्छ समय लगभग?
भात खाने हो।
दिदीको सल्लाह त
20 मिनट हो, केही हुन्न। 20 मिनट त लाग्ला नि होइन र? होइन क्या, मेरो त सामान किन्न के भाइ, सामान लिएर आइज भन्छन् उहाँबाट। ल जाम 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 जाम।
बजाने भात खान्छ।
ए
ढुक्दैन त खाना मात्रै।
ल हाम्रो भाइ यहाँ तम्घासम्म मात्रै आउनु अरे होइन भाइ?
उहाँ तल रोक्छन्।
हजुर, म त 25-30 वर्ष पछि आएको म।
तम्घासम्म मात्रै आउनु यहाँ तम्घासमा पनि होइन? हो, आज पहाडको चिसो हावा त खानु नि भयो।
ए नै, एकचोटि त पहिले आएको 6-7 वर्ष भयो। आइयो।
तम्घासको हावा।
आज तम्घास होइन, गर्मी नै छ तम्घासमा त।
तर भाउजू जिपमा सजिलो, यिनी खुट्टा दुखेको थियो तर जिपमा बसमा सजिलो भयो तर झ्याँको र
होइन, जिपमा आउँदा त मैले त यसै यहाँ सजिलो।
कहाँ खाना खाने हो नि?
मात्रै के।
कता जाने हो खै? है
तम्घासबाट झऱ्यौँ हामी। हिउँ आइपुगेछ। सेउ आएन र यो? सेउ आइपुग्यो छैन है?
ए निस्केछ न। डाँडा।
है? हिउँको चुचुरो देखाएको थियो है, हिउँ पनि
कति छिटो हुन्छ यो।
घुँडा दुख्नु रहेछ नि के यसमा त एकदम। त हिउँ सिलीको चुच्चो देख्नु पाएँ।
बेङ्गलोरबाट बस्दा बस्दै अग्लो भएको बसमा बेङ्गलोर।
कता सिधा
होइन, त्यो बेङ्गलोरबाट सिटी बसमा आएको ठुलो होला।
यहाँसम्म के आउँछ बेङ्गलोरसम्म त्यहाँ?
यहाँ बुटवलसम्म आएको बेङ्गलोरबाट धनगढीसम्म उसमा बसमा आएको, ठुलै तल माथि हुन्न, ठुलो स्कुल बस टुरिस्ट त्यसमा
डबल भयो क्या।
4 दिनमा।
यो कहिले लाउनु भएको तपाईँले नि फुल?
जेठमा, असरामा, साउनमा। एउटा त कतै पारेको यस्तो रहर लाग्यो नि।
यो फुलको बिउ लान्छु है मैले।
हुन्छ।
के के कुद्देँ मैले, के के कुद्देँ, के के कुद्देँ। कति राम्रो फुल हो यस्तो झुकुक्कको, कति राम्रो, कति ठुला ठुला थुवा आउने नि। कस्तो राम्रो बनाएर राख्नु।
जातभरि फुलेन र आजभोलि त अब फुलेर ओइलाउनु लाग्यो। फुल्यो यसरी कसैको ब्याज